यस्तो साधना हो जुन साधना युगौं समाधिमा बसेर पनि उस ईश्वरको अनुभूति त परे जाओस्, गन्ध पनि प्राप्त गर्न सकिँदैन। त्यो तत्काल अनुभव गराउनेवाला यो त्यो दिव्य साधना हो। यो सिद्ध उपाय सत्सङ्ग रूपी साधना यो सर्वोपरि छ। श्री नारदजी भक्तिको महिमा अनेक प्रकारले मण्डित गर्नुहुन्छ, जो पूर्व सत्सङ्गमा तपाईले सुन्नुभयो। सातो अस्मिन परम प्रेम रूपा, त्यो भक्ति परमात्मासँगको अनन्य प्रेमलाई भनिन्छ। जसको परमात्मासँग अनन्य प्रेम हुन्छ ऊ तृप्त हुन्छ, ऊ आत्मारामताले युक्त हुन्छ, ऊ मत्त हुन्छ, ऊ सिद्ध हुन्छ। यल्लब्धा पुमान सिद्धो भवति। उस भक्तिलाई, उस प्रेमारूपी भक्तिलाई प्राप्त गरेर त्यो जीव संसारमा परम आनन्दको साथ परम धाममा दिव्य आनन्दमा रहन्छ। उस परम प्रेमारूपा भक्तिलाई प्राप्त गर्नेवाला साधक सदैव मुक्त हुन्छ। उसले मरिरहन पर्दैन। मरेर मुक्ति पाउला भन्छौँ हामीहरू, किन हुन्थ्यो? जिउँदै मुक्ति अनुभव नगर्ने स्वाटो कहाँ मरेर पाउँछ? जीवितमा नै श्री रामजीको चरणमा गहिरो प्रीति उत्पन्न भइसकेको हुनुपर्छ। यसरी श्री रामजीको चरणारविन्दमा गहिरो प्रेम उत्पन्न हुने अवस्था त्यो परम प्रेमा रूपा भक्ति हो, त्यो अनपायनी भक्ति हो, त्यो निर्भरा भक्ति हो, त्यो प्रेमा भक्ति हो। यो भक्ति कसरी प्राप्त हुन्छ त? जोड दिएर नारदजी भन्नुहुन्छ, यो भक्ति महत् सङ्गस्तु, महापुरुषको सङ्गतबाट, उनको कृपाबाट, मुख्यतस्तु महत् कृपयैव, मुख्य रूपले त्यो भक्ति महापुरुषको कृपाले प्राप्त हुन्छ। यही कुरा श्रीमद् रामचरित मानसमा श्री गोस्वामीजी जोरदार ठोकुवा गर्दै ऋषि काकभुशुण्डीजी के अनुभव के मार्फत, भगवान शिवको अनुभवको मार्फत र साक्षात परात्पर परब्रह्म श्री रामजीले दिनुभएको उपदेशको मार्फत। यही त न कहाँ छ? कति दुवा हो? उत्तरकाण्ड कतिमा हो? भगवान उद्घोष गर्दै भन्नुहुन्छ, जौ परलोक इहाँ सुख चहौ, जौ परलोक इहाँ सुख चहौ, सुनि मम बचन हृदय दृढ गहु सुनि मम वचन,
सुनि मम वचन हृदय दृढ गहु,
जौ परलोक यहाँ सुख चहु, जौ परलोक यहाँ सुख चहु। साक्षात परात्पर परब्रह्म भगवान भन्नुहुन्छ, हे मनुष्य हो, यदि तिमी यस लोकमा सुखी जीवन जिउँदै अन्तमा परलोकमा मेरो धाम मेरो सानिध्य प्राप्त गर्न चाहन्छौ भने म तिमीलाई एउटा महत्त्वपूर्ण उपाय गूढ रहस्य भन्छु, त्यसलाई हृदयमा गाँठो बान। क्या? हृदयमा गाँठो बान। सुनि मम वचन हृदय दृढ गहौ, आफ्नो मुटुमा गाँठो बान। के छ भगवानको वचन? भगवान भन्नुहुन्छ, तिमीहरू दुनियाँदारी साधनाको चक्करमा किन पर्छौ, अनेक वाह पोहामा किन लाग्छौ, जो विधिहीन कर्म गरेर के पाउँछौ? मनमुखी साधना, मनमुखी उपासनाबाट केही पनि प्राप्त हुँदैन। न देवी देवताको पूजाबाट केही प्राप्त हुन्छ, न भूत प्रेतको पूजाबाट केही प्राप्त हुन्छ, न यज्ञ अनुष्ठानबाट केही प्राप्त हुन्छ। ये सब त लौकिक क्रिया हुन् जो क्षणिक लौकिक सुखको लागि। जब तक भगवत प्राप्ति भगवत प्रीति हुँदैन तब तक जीव कहिले पनि सुखी हुन सक्दैन। और भगवानको चरणमा प्रीति सर्वसुलभ छ। भगवान भन्नुहुन्छ, सुलभ सुखद मार्ग यह भाइ, सुलभ।
सुलभ सुखद मार्ग यह भाई,
तपाईहरु पनि भन्नुस्, सुलभ सुखद मार्ग यह भाइ, सुलभ
सुलभ सुखद मार्ग यह भाई।
भगति मोरी पुराण श्रुति गाई, भगति
भगति मोरे पुराण श्रुति गाई,
भगति मोरी पुराण श्रुति गाई,
भगति मोरे पुराण श्रुति गाई।
सुलभ सुखद मार्ग यह भाइ।
सुलभ सुखद मार्ग यह भाई।
भगवान स्वयं यहाँ आज्ञा गर्नुहुन्छ। तपाई शास्त्रको माध्यमबाट भगवानले भनेको र त्यस भगवानको भनाइलाई एक समाधिस्थ सिद्ध महात्माले भनेको, पहिले कसले भन्यो? भगवानले भन्यो। भगवानको भनाइलाई कसले अगाडि सार्यो? शास्त्रले। शास्त्रको त्यो भनाइलाई कसले प्रमाणित गर्यो? गुरुले। त्यो मान्ने कि आफ्नो मनको मान्ने भन्नुहोस्? मनको मान्ने कि अण्डित पण्डित लखण्डित मण्डित भेषधारी चोर ठग युट्युब गुगल यिनले भनेको मान्ने? अहिले त अरू पण्डित थपिएका छन् नि, गुगल पण्डित, युट्युब पण्डित, एआई पण्डित, यी महापण्डितहरू। सुलभ सुखद अत्यन्त सजिलो र सुख दिनेवाला मार्ग भगवानको भक्तिको मार्ग। भगति मोरी पुराण श्रुति गाई, त्यो भक्ति जुन भक्तिको महिमा वेदले, पुराणले, सन्त महापुरुषहरूले गाउनुभयो। हाम्रो मन अनुकूल आचरण गर्ने बानी भयो।
हामी जतिसुकै रेफरेन्स दिएर भने पनि, अनुभवबाट भने पनि बेहोरा चाहिँ कस्तो भइदियो त? बस आफ्नो मनोनुकूल मनगणन्ते भइदियो। तर यहाँनिर यो वचनलाई फेरि पनि ध्यान दिनुहोस्। जौँ परलोक यहाँ सुख चहौ, जौँ परलोक यहाँ सुख चहौ, सुनि मम वचन हृदय दृढ गहौ, सुनि
परलोक यहाँ सुख चहु। सुनि मम वचन हृदय दृढ गहु।
सुनि मम वचन हृदय दृढ गहौ, सुनि मम वचन।
सुनि मम वचन हृदय दृढ गहु।
अब यहाँ खाँटी कुरो के आयो त? भगवानले भन्नुभयो यदि यस मृत्युलोकमा पनि सुखशैल आनन्द परिपूर्ण सन्तुष्ट परिपूर्ण जीवन जिउन चाहन्छौ र अन्ततगत्वा भगवत धाम पनि चाहन्छौ भनेपछि यहाँ केही छोड्न छोडाउनु परेन। हेर्नुहोस् कति आनन्दको कुरा आयो। यस भौतिक जीवन पनि आनन्दपूर्ण सुखपूर्ण हुने भयो अनि परमार्थिक जीवन यस पाञ्चभौतिक शरीर छुटेपछि 84को चक्करमा पर्नु परेन, सिधा भगवत धाम। किनभने भक्ति त्यो साधन हो जसको अन्तर्गत मुक्ति पनि सेविका भएर रहन्छन्। अनि मुक्तिभन्दा माथि भक्ति हुन्। अन्य साधन मुक्ति मुनि छन्, अन्य सिद्धि मुक्ति मुनि छन्, तर भक्ति सिद्धि मुक्तिको पनि आराध्य हुन्। त भक्तिवन्त जीवात्मा चारों प्रकार के मुक्ति स्वयं उनकी उस आत्मा की सेवा गर्नुहुन्छ। त भगवत धाम त त्यसै पनि निश्चित भयो। त त्यो सुलभ मार्ग के हो त? सुलभ सुखद मार्ग यह भाई, सुलभ सुखद मार्ग यह भाई, भगति मोरी पुराण श्रुति गाई, भगति मोरी पुराण श्रुति गाई।
पुराण श्रुति पुराण श्रुति
वेद पुराणहरूद्वारा प्रतिपाद्य भक्ति मनमुखी भक्ति होइन। नारदजीले यहाँ भन्नुभयो शास्त्र संरक्षणम वा, हे मनुष्य हो, शास्त्रको मर्यादामा रहो, अन्यथा पतन हुन्छौ, नान्यथा पातित्य शङ्कायः। शास्त्र विपरीत भक्ति हुनै सक्दैनन्। और आज भक्तिको नाममा शास्त्र विपरीत आचरण गर्छन्, शास्त्र विपरीत मनमाने हिँड्छन्, मनमुखी भक्ति त हो नि भनेका छन्, जसले जहाँबाट जसरी पनि परिभाषित गर्दा भइगयो, त्यस्तो कदापि हुँदैन। यो कुरा श्रोतागणले आफ्नो संज्ञानमा राख्न अत्यन्त जरुरी छ। भक्ति स्वतन्त्र छिन्, भक्तिको कुनै नियम छैन, तापनि भक्ति कहिले शास्त्र मर्यादा उल्लङ्घन गर्दैनन्। शास्त्र योनित्वात्, उस भक्तिद्वारा शास्त्र की मर्यादा हुन्छ। ब्रह्मसूत्रमा भनिन्छ शास्त्र योनित्वात्, त्यो भक्तिद्वारा शास्त्रको मर्यादा हुन्छ। त्यो शास्त्रकै मर्यादा खतम गर्नेवाला भक्ति भक्ति हुँदैन, त्यो त व्याभिचारी भक्ति हो। यस्ता व्याभिचारी भक्ति जो मनमा आयो जे आयो त्यो गर्यो, त्यसलाई भक्तिको नाम दिनु व्याभिचारी भक्ति भनिन्छ। यो घोर अपराध हो।
भक्तिको नाममा मनमानी गर्न हुँदैन। भगति मोरी पुराण श्रुति गाई, वेद पुराण र महापुरुषहरूद्वारा अनुसरण गरिएको, पालना गरिएको त्यो रीति प्रीतिको रीति। हाँजी, प्रीतिको पनि रीति हुन्छ, बिना रीतिको प्रीति हुँदैन। प्रीति अन्धा हुँदैन, प्रीति बौला हुँदैन, प्रीति अज्ञान हुँदैन। प्रीति त सब प्रकारले परिपूर्ण हुन्छ। ज्ञानको मार्ग बडा कठिन छ। ज्ञान अगम प्रतिवह अनेका, साधन कठिन न मन कहूँ टेका। ज्ञानको मार्गमा धेरै विघ्न बाधाहरू छन्, धेरै नियमहरू चाहिन्छ, सब प्रकारले योग्य पात्र हुनुपर्छ। अति बल गरेर क्षणिक चित्तमा ब्रह्मभाव ल्याइहाले पनि अलिखेरमा फेरि त्यही जीवको कुभाव आइहाल्छ, मन टेक्दै टेक्दैन। साधन कठिन न मन कहूँ टेका। पहिले त ज्ञान साधना धेरै गाह्रो छ। ज्ञान साधनको लागि उत्कृष्ट विवेक सम्पन्न हुनुपर्छ। विवेक सम्पन्न हुनको लागि षट सम्पत्ति तथा साधन चतुष्टय सम्पन्न हुनु पर्यो। समदम विरति विवेक उपशमन यी सब साधन षट सम्पत्तिले युक्त हुनु पर्यो। तर विरति विवेक बडो दुर्लभ छ। अब यो गर्नको लागि साधन कठिन न मन कौटेका, योग साधना धेरै कठिन छ। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि यति गरेर चित्त स्थिर भयो भने मात्रै, त्यो पनि खुस्किहाल्छ। एकछिन स्थिर गर्यो भने गर्यो गर्यो फेरि हुँ ठाउँको ठाउँ मन कहीँ पनि टिक्न सक्दैन। यदि बल गरेर कसैले गरिहाल्यो भने पनि करत कष्ट बहु पावै को, करत कष्ट बहु, अत्यन्त परिश्रम गर्ने हजारौं हजारमा कोही कसै कसैले त्यो ज्ञान अथवा त्यो चित्तको स्थिरता प्राप्त त गर्छन्। तर भगवान भन्नुहुन्छ भक्तिहीन मोहि प्रिय नहीं सो, भक्तिहीन मोहि प्रिय नहीं सो, करत कष्ट बहु पावै को, करत
करत कष्ट बहु पावै को,
भक्तिहीन मोहि प्रिय नहीं सो, भक्ति।
भक्तिहीन मोहि प्रिय नहीं सोई।
त यहाँ यो कुरा ध्यान राख्नु पर्यो। बल्ल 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 मेहनत गरेर अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि तत्त्वमसि सर्वम खल्विदम ब्रह्म सोहम सोहम शिवोहम शिवोहम गर्दा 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 मनको वृत्तिलाई मार्दा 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 अनेक परिश्रम गरेर तब शिवभावले युक्त भइहाले तापनि अथवा तन कसेर मरिहत्ते गरेर यो गर्दा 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 प्राणलाई जितेर प्राणलाई स्थिर गरेर घन्टौँ कुम्भक गरेर केवली कुम्भकको प्राप्त गरेर कैवल्य आनन्द प्राप्त गरिहाले पनि यदि भक्ति छैन भने त्यो मलाई प्रिय छैन। अब के अर्थ भएर त भगवान आगे भन्नुहुन्छ भक्ति स्वतन्त्र सकल गुण खानी, भक्ति
भक्ति स्वतंत्र सकल गुण खानी।
समस्त गुणौं की खानी। भक्तिमा नभएको गुण अरू केहीमा पनि छैन। भगवान गुणवान भएकै भक्तिको कारणले हो। यदि भक्ति महारानीको अनुग्रह नहुने हो भने त्यो निर्गुण निराकार ब्रह्म त केही पनि छैन हो त, एकदम सुन्डो।
निरस छ। उस ब्रह्मलाई रसमय बनाउने वाला, हाँ, त्यो ब्रह्मलाई रसमय बनाउने वाला रसमालयम, रसले युक्त बनाउने वालीको भक्ति, जो सकल गुणों की खानी छन्। भगति स्वतन्त्र, अनि उनी स्वतन्त्र छन्। जपबाट, यज्ञबाट, तपबाट, दानबाट, तीर्थबाट, कुनै अन्य कोही कर्मबाट वा वेद अध्ययन वा योग अभ्यास, यो कुनै साधनबाट भक्तिको प्राप्ति हुँदैन। भक्ति स्वतन्त्र छन्। त भक्ति फेरि मिल्छन् कसरी? त नारदजीले के भन्नुभयो? मुख्यतस्तु महत् कृपा यैव। मुख्य रूपले भक्ति चाहिँ महापुरुषकै, भक्तिवन्त पुरुषकै कृपाले पाइन्छ। त्यही यहाँ भगवान भन्नुहुन्छ, बिनु सतसंगन पावही प्राणी, बिनु सतसंगन
बिनु सतसंग न पावहि प्राणी।
भक्ति स्वतन्त्र सकल गुण खानी,
भक्ति स्वतंत्र सकल गुण खानी।
बिनु सतसंगन पावही प्राणी, बिनु सतसंगन।
बिनु सतसंग न पावहि प्राणी।
त्यो गुणों की खानी सर्वसुलभ सुखद, यह लोक परलोक दोनों प्रदान करने वाली, ज्ञान भक्ति वैराग्य सर्वस्व देने वाली जो भक्ति महारानी हुन्, त्यो बिना सन्तको संगत, बिना सन्तको सत्संग प्राप्त हुँदैन। अब त्यो सन्त र त्यो सत्संग कसरी प्राप्त हुन्छ त? त अघिल्लो उपाय भगवान भन्नुहुन्छ, पुण्य पुञ्ज बिनु मिलहिन सन्ता, पुण्य पुञ्ज बिनु,
पुण्य पुंज बिनु मिलहि न संता।
पुण्य पुञ्ज बिनु मिलहिन सन्ता, पुण्य
पुण्य पुंज बिनु मिलहि न संता।
सतसंगति संसृति कर अन्ता, सतसंगति संसृति कर अन्ता।
सतसंगति संसृति कर अंता।
तो सत्संग बिना भक्ति प्राप्त हुँदैन। सत्संग कसले दिन्छ त भन्दा सन्तले। को सन्त? त्यो सन्त कस्ता हुन्छन् र कसरी पाइन्छन् त भन्दा ती भगवत भक्तिले युक्त जो सन्त हुन् ती चाहिँ पुण्यरूपी पुँजी नभइकन ती सन्त प्राप्त हुँदैनन्। जब महत पुण्यले व्यक्ति युक्त हुन्छ, पुण्यरूपी पुँजीको खजाना जब प्रचुर मात्रामा हुन्छ, त्यस पुण्य प्रतापले उसले सन्त प्राप्त गर्छ, सद्गुरु प्राप्त गर्छ, महापुरुष महत पुरुष प्राप्त गर्छ। और उनको संगति नै संस्कृतिको अन्त हुन्छ। उनको संगति नै के भयो? संस्कृति। यो संसारको, यो दुःखको, यो अज्ञानको, यो बन्धनको, यो अविद्याको नाश गर्नेवाला हुन्छ। अब आगे भन्नुहुन्छ कि पुण्य भन्दैमा तिमीहरू गौदान, भूमिदान, पुत्रीदान, स्वर्णदान यतापट्टि सोचिराखे होला, त्यो पुण्यले होइन। फेरि कुन पुण्य? पुण्य एक जग महु नहीं दूजा, पुण्य
पुण्य एक जग महु नहीं दूजा।
मन क्रम वचन विप्रपद पूजा, मन क्रम वचन
मन क्रम वचन विप्रपद पूजा।
पुण्य एक जग महु नहीं दूजा, पुण्य
पुण्य एक जग महु नहीं दूजा।
मन क्रम वचन विप्रपद पूजा।
मन क्रम
प्रकारका पुण्य हुन्छन् सज्जनौ। एक लौकिक पुण्य, अर्को पारलौकिक पुण्य। लौकिक पुण्य भोको नाङ्गोलाई खुवाइदिनु, उपचार दुखीलाई, गरिबलाई, असहाय रोगीको उपचार गरिदिनु, गरिबको सहायता गर्नु, वृक्ष लगाउनु, पुल बनाउनु, बाटो खन्नु, कुलो खन्नु, प्याउ व्यवस्थित गर्नु, विद्यालय गुरुकुल निर्माण गर्नु, मन्दिर निर्माण गर्नु, भूमिदान गर्नु, द्रव्यदान गर्नु, वस्त्रदान गर्नु, अन्नदान गर्नु, कन्यादान गर्नु, ये सब लौकिक पुण्य हुन्। इन पुण्यको द्वारा संसारमा यश कीर्ति प्राप्त हुन्छ र त्यो पुण्य प्रचुर मात्रामा छ भने मृत्युपछि स्वर्गलोकको जान्छ। स्वर्गमा त्यो पुण्यको प्रभावले केही समय सुख आनन्द भोग्छ, फेरि विसन्त मृत्युलोका उसलाई धकेलेर फेरि मृत्युलोकमै पठाइन्छ, ऊ चौरासीमै घुम्छ। त्यो पुण्य पुण्य होइन। जो पारलौकिक पुण्य हो त्यो कुन पुण्य हो? माता पिता गुरु सन्त सेवा। जो भगवानको भक्तिमा तल्लीन भएका महापुरुषहरू छन्, जसलाई द्विज वा विप्र भनिन्छ। विप्र वा द्विजको अर्थ ब्राह्मण पनि लगाउँछन्, किनकि ब्राह्मण स्वभावले ही भगवानका भक्ति गर्नेवाला हुन्छन्, परन्तु ब्रह्म राक्षस चाहिँ होइन नि। फेरि यी ब्राह्मण जातका भइकन मांस मदिरा भक्षण गर्ने यी चाहिँ फेरि ब्रह्मपिशाच हुन्। तर स्वाभाविक रूपले ब्राह्मण वंश एक यस्तो वंश हो यस धरतीमा जहाँ वैदिक ज्ञानले ओतप्रोत र भगवत तत्त्वमा निष्ठा राख्नेवाला यो यस्तो कौम हो। त्यसकारणले जहाँसुकै पनि ब्राह्मणप्रति पूज्य भाव, नमन भाव राख्नु यो हाम्रो सामाजिक संस्कार हो। परन्तु बडो दुःखको कुरा छ, सबैले बुझेकै छौँ। तर यहाँ विप्र वा द्विज जो शब्द प्रयोग गरिएको छ, विप्र ब्रह्मको नाम हो। विप्र भगवानलाई भनिन्छ। जो भगवानको नाम रूप लीला धाममा अनन्य प्रेम विहालले युक्त भएर उस भगवानको भक्तिमा अनन्य डुब्नेवाला, तत्त्वतः भगवानलाई जान्नेवाला र भगवानको चरणमा अनन्य प्रीति गर्नेवाला जो महामना द्विज हुन्, ती विप्र हुन्, ती सन्त हुन्, ती द्विज हुन्। द्विज दोबारा जन्म लिएका। आदि वैदिक सनातन परम्परामा पञ्चसंस्कार पूर्वक श्रोत्रिय ब्रह्मनिष्ठ आचार्यद्वारा जो भगवानको चरणमा प्रपन्न हुन्छन्, जगतका आश्रय जसले त्यागिदिन्छन्, एक मात्र आश्रय परात्पर परब्रह्म भगवानको ग्रहण गर्छन्, तिनलाई द्विज भनिन्छ। यानि दोस्रो पल्ट जन्म लिनेवाला। पहिलो जन्म माताको गर्भबाट भयो, दोस्रो जन्म श्री गुरुदेवको संस्कारबाट जो भक्तिमय जीवन जिउँछन् तिनलाई द्विज भनिन्छ। अनि जो भगवानलाई परम प्रेम रूपले जान्दछन् ती विप्र हुन्। तो यहाँ पुण्य एक जग महु नहीं दूजा, अन्य कुनै पनि पुण्यबाट ईश्वर प्राप्त हुँदैनन्। सन्त सङ्गत, सन्त सेवा, गुरु सेवा, माता पिता गुरु गौ सन्त सेवा, यो पुण्य। यहाँ गौ माता पनि लिइन्छ, माता पिता पनि ती पारलौकिक पुण्य प्रदान गर्नेवाला हुन्छन्। त्यसकारणले माता पिताको सेवा सामान्य नठान्नु कसैले पनि। और सन्त तो साक्षात चल्ता फिर्ता भगवत स्वरूप हुन्। भगवानले सन्तलाई त आफ्नो आत्मा स्वरूप साधवो मह्यम साधवो हृदयम मह्यम, भगवानले उद्घोष गर्नुभयो, साधवो हृदयम मह्यम, साधवो हृदयम मह्यम साधुनम हृदयम त्वहम। म साधुको हृदय हुँ और साधु मेरा हृदय हुन्। उस यस्ता प्रकारका यस्ता स्थितिका, हाँ, केवल गुरुडम लिएर वेशभूषा बनाएर आध्यात्मिक भई टोपलेर हिँडेर होइन। यो चर्चा मैले व्यापक पहिले गरिसकेको छु तपाईँलाई। त्यस्ता सन्त मदन्यतेन जानन्ति, भगवान के अलावा वो कसैलाई जान्दैन। भगवान पनि भन्नुहुन्छ नहं तेभ्यो मनागपि, म पनि ऊभन्दा कसैलाई जान्दिनँ, म पनि उस भक्तभन्दा कसैलाई जान्दिनँ। श्रीमद् भागवतको वचन हो यो। त्यस्ता साधुलाई द्विज भनिन्छ, विप्र भनिन्छ। त मन कर्म वचन, मन वचन कर्मद्वारा निस्वार्थ प्रेम हुनुपर्छ। महाराजजीलाई लैजाउँला, यहाँ कार्यक्रम गरौँला अनि चुनावको माहौल बनाउँला, यो यस्तो प्रेम प्रेम होइन, फेरि त्यो सेवा सेवा होइन। गुरुदेवलाई लैजाउँला, सामाजिक प्रतिष्ठा खाउँला, त्यो पनि होइन। गुरुदेवको कार्यक्रम गरौँला, अलिअलि दक्षिणाको कमिसन निकालौँला, त्यो पनि होइन। होइन, सिद्ध गुरुजी हुनुहुन्छ, उहाँको सेवा गर्नलाई मेरो काम भनिन्छ, डुबेको बिजनेस पार लाग्छ, ती सेवा होइनन्। हामी संसारिक कामनाको इच्छा राखेर यदि मेरो ग्रह सबै उत्रेर जाओस् फेरि परमेश्वरी भनेर माना चामल घुमाएर दान गरिन्छ, के गरेको भन्दा सन्त सेवा गरेको। भाव चाहिँ के छ? शनि कटोस्, राहु कटोस्, दशा कटोस्, त्यस भावले सन्तलाई खुवाएको त्यो काम लाग्दैन। हामीहरू के गर्छौँ? ग्रहण खोज्छौँ, सङ्क्रान्ति खोज्छौँ, शनिबार खोज्छौँ, कुनै तिथि बिग्रेको छ, ज्योतिषीले भनेका छन् यो तिथिमा यो ग्रहको फलानु फलानु चिज दान गर भनेका छन् भने त्यो चिज खोज्छौँ, अनि त्यो लगेर आश्रममा सन्तलाई सेवा गरेँ भनेर दिन्छौँ। त्यो सेवामा आउँदैन। सेवा सर्वश्रेष्ठ वस्तु जो आफूलाई पनि पाएर गर्व लाग्ने प्रिय वस्तु, पवित्र वस्तु, पवित्र भावले निष्कामतापूर्वक सेवामा समर्पण गरिन्छ भने त्यो सेवा परम पुण्यदायी हुन्छ। भित्रैदेखि यो जीव भगवानको चरणमा बाँधियोस्, भगवानको बनोस्, यसको कल्याण होस् भन्ने चाहना राखेर कुनै व्यक्तिलाई पनि भगवानको चरणमा जोड्ने प्रयास गरिन्छ भने त्यो सेवा निस्वार्थ सेवा, मन वचन कर्म तीनोंबाट हामी सङ्गत पनि गर्छौँ, साथमा पनि रहन्छौँ, समिति कमिटीमा पनि बसेका हुन्छौँ, फेरि हामी साना साना कुराबाट अनि गुरुदेवको टिक्का टिप्पणी गर्छौँ। गाली गर्यो, हकारो तैँले गर्दा, फेरि गुरुदेवले यसो भन्ला, त्यहाँ गएर सुनाउँछौ नि तिमीहरू फेरि फत्त गुरुदेवलाई। यता भक्त पनि हामी भइटोकलेका छौँ, यता सेवक पनि भइटोकलेका छौँ, जिम्मेवारीमा बसेका छौँ। उता हामी कस्तो चर्चा गर्छौँ? मनमा साना साना कुराहरूको कडुवापन निकाल्छौँ अनि फेरि साथीलाई भन्छौँ लगेर सुनाइदिएलास् नि फेरि। त्यो गुरु अन्तर्यामी हुन्छन्, कसैले सुनाइरहनु पर्दैन त। फेरि सुनाउँछ भने डरै छ भने किन प्रकट गर्छौ? कि चाहिँ तैँले गर्दा गाली खुवाइस्, मलाई गुरुले कति गाली गर्यो, मान्छेकोसम्म कस्तो बेइज्जती गर्यो भनेर लाल पिला हुन्छन्, क्यारिकेचर गर्छन् पछाडिबाट।
त्यो सेवा होइन। पहिले त सानिध्य पाइँदैन, अर्को पाएको सानिध्यमा अति गौरवपूर्ण र अत्यन्त मर्यादित हुनुपर्छ सेवा, सम्मानपूर्वक हुनुपर्छ। त्यो गौरव र सम्मानपूर्वक मर्यादित सेवाले हाम्रो अन्तःकरण परम पवित्र गर्छ। यो हामीले ध्यान राख्नुपर्छ। सानिध्यमा न्यूनता दोष आउँछ। हामी मातापिताको प्रति हमेसा उग्र रहन्छौँ, उनको कुनै पनि वचनलाई अपहेलनापूर्वक टाल्दिन्छौँ कि त कि बाध्यतावश दुखी भएर मान्न बाध्य हुन्छौँ। त्यस्तै गुरुको प्रति यो दुवै असभ्य हुन्छ। त यहाँ मन वचन कर्म विप्रपद पूजा, जसले यसरी श्री गुरु चरणको अनन्य भावले आश्रय लिन्छ, समस्त कपटलाई त्यागेर निष्काम भावले सरल भावले सेवा गर्छ। जो तजी कपटु करै द्विज सेवा, जो तजी कपटु करै द्विज सेवा, सानुकूल तेही पर मुनि देवा, सानुकूल तेही
पर मुनि
मुनि देवा। जसले उन सन्त उन गुरुजनको समस्त कपटलाई त्यागेर, अब यहाँ कपट के हो यसलाई स्पष्ट बुझ्नु। मनमा यो सिद्ध साधु हो, यो ठुलो साधु हो, यो धनी साधु हो, यो लिङ्क भएको साधु छ, यो सिद्धि भएको साधु छ, यसको मैले नजिक पुगेँ, यसलाई रिझाएँ भने मेरो सामाजिक प्रतिष्ठा हुन्छ, व्यापारिक उन्नति हुन्छ, शारीरिक रोग कष्ट मेटिन्छ, मानसिक व्याधि मेटिन्छ। यस्तै यस्तै जो भौतिक कामना लिएर हामी उन सन्तको सेवामा पुग्छौँ अनि मुखले चाहिँ के भन्छौँ, अनि केही पनि चाहिएन, बस हजुरको कृपा मात्रै चाहियो, हजुरको कृपा चाहियो बस, केही चाहिएन। यो के हो? कपट हो। मनमा संसारिक अभिलाषा लिएर उन सन्त महात्मा उन भगवत सेवा गर्नु यो कामनायुक्त हो। कामनायुक्त भएर गर्नुलाई कपट भनिन्छ। अझ कपटको त भक्तहरूमा विशेष देखिन्छ। आश्रममा कुनै आर्थिक कामधाम गर्नु पर्यो या सामाजिक प्रतिष्ठा लिने अवसर आयो, ठुलो कार्यक्रम छ, भिडभाड छ भने सबभन्दा अगाडि मेरो, म समितिको अध्यक्ष, म पदाधिकारी, मेरो नाम लिएन त्यहाँ। ठुला ठुला मान्छे आए, आगे पछि आफू पछाडि बस्यो, जे गर्छन् गर्छन् तिनीहरू भनेर पछाडि बसिहिँड्छ। अनि जब देखो ठुला मान्छे पनि आए, भिडभाड पनि ठुलो छ, आफूले मानेका मान्छे पनि आए, अब भित्र मनमा कुइँ कुइँ हुन थाल्छ कि म त्यहाँ अध्यक्ष, सदस्य, पदाधिकारी, सल्लाहकार, कुनै न कुनै अब भूतपूर्व या वर्तमान म त्यहाँ संलग्न छु, म हुँ भन्ने देखिनु पर्यो उसलाई। त्यो आएन भने अब चित्त दुखाइ भयो ठुलो, मेरो नाम लिएनन्, मलाई चिनाएनन्, मलाई सम्बोधन गरेनन्, यो कपट हो। वर्ग छुट्याउनु, हामीहरू, उनीहरू, तिनीहरू, भक्त भक्तमा वर्ग छुट्याउनु, यो कपट हो। भगवानको दरबारमा गुटिजम बान्नु अनि भक्तमा भेद, तिमीहरू र हामीहरू, यो घोर कपट हो। यस्तो कपटपूर्ण सेवा फलदायी हुँदैन।
अर्को आर्थिक कारोबार छ, सागसब्जी ल्याउनु छ, रासन पानी ल्याउनु छ, भण्डारा गर्नु छ, निर्माणको कार्यहरू छ। अनि आश्रमको लागि म गर्छु, म फ्रीमा गर्छु भनेर भित्र पस्नु, अनि घुमाएर 2-4 रुपियाँ भए पनि तान्नु। दोकानमा कमिसन राखेर हुन्छ कि यता बिल बनाएर हुन्छ कि, कतिसम्मको हामीले भक्तहरू पाउँछौँ भने कहिलेकाहीँ छक्क पर्छौँ। त्यो 50 लिटर 100 लिटरको दुधको क्यान आउँदो रहेछ, घाँटीसम्म कम गर्ने बित्तिकै 10 किलो कम भइहाल्दो रहेछ। 100 लिटर दुध अर्डर गर्दा दुईटा क्यानमा घाँटी घाँटी यसो फुत्त हेरेर भरिएको छ, ल्यायो, हत्ता नपत्ता हेर्न नदिकन भाँडामा खन्यायो। 10 लिटर भए पनि दुध चोर्ने। 10 लिटर त धेरै भयो। मैले त यस्तो पनि भगत भेटेको छु कि एक पाउ खर्सानी किन्न जाँदा आधा घरतिर, आधा आश्रममा। आफ्नो कामले बाइकमा तेल भरायो, म आश्रमको कामले गएको थिएँ, बिल भयो आश्रममा। माथिबाट सेवाको एहसान गुरुदेवको टाउकोमा यत्तिकै, तेरो पछि पछि म उहाँ पुगेँ, उहाँ गएँ, कतिसँग मैले लडेँ, मैले यसरी प्रशंसा गरिदिएको छु, मैले उहाँ भनिदिएको छु, प्रतिवाद गरेको छु, त्यसको ऋण तिर अब गुरु, मैले तेरो लागि प्रतिवाद गरेँ, अब त्यसको ऋण तिर। मैले तेरो लागि म तेरो कार्यक्रममा आइदिएँ, उभिदिएँ, तैँले बोलाएको बेला मैले आइदिएको छु, अब त्यो ऋण तिर। म त ठुलो भक्त हुँ, हात जोडेर बोलाएको बेला पुगिहाल्छु। कतिसम्म अभिमानी हुन्छन् भने हजुर भगवानको प्रसाद यति भने खाएर जानु भनेको एकदम हतार छु, म खान भ्याउँदिनँ। फेरि आफूलाई भक्तको स्वाङ रच्छन्, त त्यो कपट हो। जो तजी कपटु करै दिज सेवा, जो तजी कपटु करै दिज
तजी कपटु करै द्विज सेवा।
सानुकूल त्यही परमुनि देवा,
सानुकूल तेहि परम मुनि देवा।
परमुनि देवा, जो तजी कपटु करै दिज सेवा।
जो तजी कपटु करै द्विज सेवा।
जसले यी यस्ता प्रकारको कपट त्यागेर वास्तवमा भगवत धाममा, भगवानको मन्दिरमा, आश्रममा, गुरु आश्रममा, सन्त चरणमा सेवा गर्छन्, उस व्यक्तिको अनुकूल सबै लग्न, ग्रह, बार, नक्षत्र, देव देवी, पितृ, गन्धर्व, भूत, प्रेत, यी सब उसको अनुकूल हुन्छन्। यी मात्रै होइन, मुनि ऋषिगणहरू, समस्त देवता, समस्त सन्त सत्पुरुष सब उसको पुण्य वृद्धि गर्नेवाला हुन्छन्। त यस प्रकार भगवान भन्नुहुन्छ, कहु भगति पथ कवन प्रयासा, कहु भगति पथ कवन प्रयासा, जोगन मख जप तप उपवासा, जोगन
भक्ति पथ कवन प्रयासा। जोगन मख जप तप उपवासा।
तप उपवासा, सरल सुभावन मन कुटिलाई, सरल
सरल सुभावन मन कुटिलाई।
जथा लाभ सन्तोष सदाई, जथा।
जथा लाभ सन्तोष सदाई।
त भगवान भन्नुहुन्छ, ए बाबु होलो भन त, भक्तिको मार्गमा कुन चाहिँ परिश्रम छ र? न तनको परिश्रम, न मनको परिश्रम, न धनको खर्च, न बुद्धि लडाउनु पर्यो, न चित्तवृत्ति सुधार्नु पर्यो, केही पनि गर्न परेन, केही गर्न परेन, जोग पनि गर्न परेन, यज्ञ पनि गर्न परेन, न जप न तप न व्रत। भक्ति प्राप्त गर्नलाई ठुल्ठुला यज्ञ गर्छु र भक्ति प्राप्त गर्छु त्यस्तो कदापि हुँदैन। म एक खुट्टाले उभिएर प्राण रोकेर बस्छु अनि भक्ति प्राप्त गर्छु त्यस्तो पनि हुँदैन। म करोडौँ जाप गर्छु अनि भक्ति प्राप्त गर्छु त्यो पनि हुँदैन। अथवा उग्र तप या भोकै बस्छु र भगवत भक्ति प्राप्त गर्छु त्यो पनि हुँदैन। भक्ति त कसरी पाइने भइयो? जो सन्त अनुकूल जब हुन्छन्, पावै होइ सन्त अनुकूला। त यही कुरा यहाँ नारदजी भन्नुहुन्छ कि मुख्यतस्तु महत् कृपयैव, त्यो भक्ति उस महापुरुषको कृपाद्वारा प्राप्त हुन्छ। तर ती महापुरुषको सङ्गत अत्यन्त दुर्लभ छ। महत् सङ्गस्तु दुर्लभो अगम्यो अमोघश्च। ती महापुरुषको सङ्गत दुर्लभ छ। किन दुर्लभ छ? पापले सशङ्कित शङ्कायुक्त मन सबमा दोष देख्छ, ती निर्मल सन्तमा पनि दोष देख्छ। ऊ विश्वास गर्न सक्दैन, ऊ समर्पित हुन सक्दैन, सानिध्यमा भएर पनि ऊ वञ्चित रहन्छ। यदि निष्काम भावले सेवा गर्दै गयो भने ती सन्त भगवानको कृपाले चिन्ने अवसर पाउँछ। महापुरुषको विचित्र वेशभूषा हुन्छ, विचित्र तर्काउने तरिका हुन्छ उनीहरूको। लभ्यते अपि तत्कृपयैव, कि त भगवानले कृपा गर्नु पर्यो ती सन्त प्राप्त हुन्छन्, कि सन्तले नै कृपा गरिदिनु पर्यो। सन्त आफैले ती सिद्ध विभूतिहरू आफैले चाहे भने कसैलाई पनि उनले भेट्न सक्छन्। जस्तो राजाले कसैलाई पनि चाहँदा ऊ सजिलै भेट्न चाहन्छ, तर सामान्य जनताले राजालाई भेट्न चाहेर सजिलै भेट्न सक्दैन। त्यसै गरी सन्तले चाहे अथवा भगवानले चाहे, सन्त विशुद्ध मिलही परतेई राम कृपा करी चितवही जेई। जसलाई परमात्माले कृपा गर्नुहुन्छ उसैले ती विशुद्ध सन्तको साक्षात्कार पाउँछ। और यस्ता सन्तको दृष्टि, स्पर्श, सम्भाषण, सङ्गत, सानिध्य अमोघ हुन्छ। त्यतिखेर ती सन्त पाइयो, उनको सानिध्यमा हामी बैरै गरेर रहियो भने पनि व्यर्थ जाँदैन। ती सन्तले एक ठ्याम लगाइदिए भने, सरापै दिए भने पनि व्यर्थ जाँदैन। भगवानको नाम जप गर्दै गर्दै सनकादिक ऋषि वैकुण्ठ पुग्नुभयो। भगवानको विश्रामको समय थियो। सेवामा बसेका द्वारपालहरूले अनुरोध गरे कि भगवानको विश्रामको समय दर्शन हुन सक्दैन। सनकादिकले अनुनय विनय गरे, तर सेवामा रहेका व्यक्तिले भित्र भगवानको चरणमा सन्देश पुर्याएनन्। मनमा सन्तको प्रति ईर्ष्या उत्पन्न भयो। कई बार मठ मन्दिरमा बसेका पुजारीहरू साधुलाई देखेर मुख मोड्छन्, त के होस् र हामी त साक्षात् निरन्तर यहाँ सानिध्यमा बस्छौँ। परिणामस्वरूप उनको त्यो दशा देखेपछि ऋषिहरूलाई दया आयो, यदि अहिले हामीले यसको पापलाई परिमार्जन गरिदिउँ भने यो त सदाको लागि भगवत चरणबाट वञ्चित हुन्छ। जय र विजयलाई सनकादिकले श्राप दिनुभयो। अब सनकादिक ऋषि कोही सामान्य ऋषि हुन्, हामी तपाईँ जस्तो तुनुक्क रिसाइहाल्ने, झनक्क झन्किहाल्ने अनि श्राप दिइहाल्ने।
हामी त यस्तै सोचिरहेका हुन्छौँ नि कि हामी जस्तै मान्छे हुन् अनि हामी जस्तै सनक्क सन्किहाल्ने, फुरुक्क फुर्किहाल्ने अथवा गमक्क गम्किहाल्ने। उन महापुरुषहरू स्थित प्रज्ञ हुन्छन्, उनका बुद्धि स्थिर हुन्छ। ती कसैको प्रशंसा अपमानबाट अपमानित हुने र अनि त्यसको बदला लिने काम गर्दैनन्। हेर्दा भलै सन्तमा उग्रता देखिन्छ, तर त्यसको पछाडि कल्याणकारी रहस्य हुन्छ। श्रापित भए जय विजय। कारण के थियो त भन्दाखेरि भगवानलाई देखेर ढोकाबाट दिन रात उनीहरू कल्पिन्थे। भगवानसँग आलिङ्गन गर्न, स्पर्श गर्न उनलाई तडप हुन्थ्यो। तर त्यहाँ बसेको दुईजनाले छेउै पर्न दिँदैनथे। एक शेष, उनको फुङ्कार, उनको तेज, उनकी विषकी ज्वाला त्यो नागेर भगवानलाई स्पर्श गर्न जान सक्ने क्षमता थिएन। अर्को लक्ष्मीजीप्रति ईर्ष्या भइरहन्थ्यो। बारम्बार मनमा त्यो ईर्ष्याले के भयो त, प्रेम त प्रेम हो, तर त्यो प्रेम उग्र रूप भयो। अब भक्तको इच्छा पुरा गर्नु त भगवानको कार्य हेर्नुहोस्। निर्मल चाहना गरेको भए भगवान प्रेमिकाको प्रेमास्पदको रूपमा भेट्थे। अन्य ऋषिमुनिहरू चाहिँ जय विजय पनि गोपिनी भएर अवतार लिन्थे अनि भगवानका मधुर आलिङ्गन पाउँथे। आलिङ्गन त गर्ने इच्छा गरे तर दुर्भावयुक्त। त्यसले गर्दाखेरि भगवानले अब त्यही अनुसारको आलिङ्गन दिनु पर्यो। अब गरे त के उपाय त गर्नु पर्यो। तो सनकादिकलाई प्रेरणा दिए, मेरा भक्तको इच्छा पुरा गर्नु पर्यो, सायद बन्नुहोस्। सनकादिकले राक्षस भइजा श्राप दिए। डरले सन्त चरण पक्रिए, मेरो उद्धार कसरी प्रभु? त भगवानले नै तेरा उद्धार गर्नुहुन्छ। तो हिरण्यकश्यप हिरण्याक्ष भए त भगवानसँग दुधी हात आलिङ्गन गर्न पाए, तर खरो आलिङ्गन भयो त्यो। लक्ष्मीजीको मनमा लागिराखेको थियो कि मेरो प्रभु यति सुकुमार हुनुहुन्छ, चित्त कस्य मन भृङ्ग सङ्गिनौ, जब स्पर्श गर्छिन् भगवानको चरणको त्यतिखेर उनको मन सशङ्कित हुन्छ, कहीँ मेरो कठोर हात श्री चरणमा बा चुब्ने पो हो कि भन्दै उनी चरणको सहलाउँछिन्। र त्यस्ता कठोर राक्षससँग मेरो नाथ, मेरो स्वामी कसरी युद्ध गर्नुहुन्छ होला? भगवानले विचार गर्नुभयो, म कठोर पनि कति छु हेर्लिस्। जब हिरण्यकशिपुसँग हिरण्याक्षसँग युद्ध भयो, हिरण्याक्षको शक्ति यो पृथ्वीलाई एउटा बलको तर लगेर पातालमा समुद्रमा डुबाउने क्षमता, उसको गधाको ताकत, यस्ता पृथ्वी त उस गधाको एक प्रहारमा चुरचुर भइहाल्ने। जब दुई हातले मच्चिएर हुम्केर भगवानको छातीमा प्रहार गर्छ हिरण्याक्ष, त त्यो गधा टुक्रा टुक्रा चुर चुर भएर फुट्छ। कठोरमा भगवान। और पुराणमा त बताइएको छ हिरण्यकशिपुसँग पनि कल्पभरि युद्ध भयो, मल्ल युद्ध, पटका पटकी। हिरण्याक्षसँग पनि मल्ल युद्ध भयो, कंससँग पनि मल्ल युद्ध भयो। किन आलिङ्गन गर्ने इच्छा थियो नि त, छाती जोडाजोड गर्ने, ल गर आलिङ्गन। ईर्ष्यापूर्ण थियो। त्यसकारणले नारदजी जाँदै हुनुहुन्थ्यो, धनले उन्मत्त भएका उरुन्ठेउला केटाकेटीहरू, कुबेरका पुत्र अभद्र तरिकाले जलक्रीडा गरिरहेका थिए। ब्रह्मचारी साधुलाई देखेर झन् उटपटाङ गर्न थाले, निर्लज्ज भएर जडवत। जस्तो हामी आचरण सन्त सत्पुरुषको प्रति गर्छौँ त्यो फल तत्काल प्राप्त हुन्छ। उनको जडवत आचरण सन्तप्रति प्रदर्शित हुने बित्तिकै त्यसको फलस्वरूप ती जड वृक्ष भएर रहे।
जब उनको उद्धार श्रीकृष्ण अवतारमा भगवानले ओखलमा अल्झाएर गर्नुभयो, कुनै कल्पमा त्यो क्षेत्र यही मुक्तिनाथको क्षेत्र हो जो दामोदर कुण्ड भनिन्छ। दामोदर भनेको कम्मरमा रस्सी बाँधेको बाल स्वरूप भगवान हुन् र त्यो ओखल जो हो त्यही नै कुण्ड हो, जो आज ओखल धेरै ठुलो छैन, बिल्कुल ओखलको आकारमा छ दामोदर कुण्ड। कल्पभेद हरि कथा सुहाए, जो आज भारतको मथुरा, उत्तर प्रदेश मथुरामा पनि भगवान अवतार लिनुभयो, त्यो कुनै कल्पमा हो। कुनै कल्पमा यो अपर मुस्ताङको क्षेत्रमा रहेको जो दामोदर कुण्ड क्षेत्र हो, त्यो ब्रिज क्षेत्र थियो, त्यहाँ अवतार लिनुभयो भगवानले, त्यही दामोदर कुण्ड हो त्यो। त यमलार्जुनको उद्धार भयो। विचार गरे, अहो हामी धनले उन्मत्त भएका प्रमादी उन्मादी मदले युक्त यस्ता व्यक्तिले भगवानको दर्शन कहिले पाउँथे, कुन युगमा पाउँथे र? सन्त कृपा भयो, भलै अभिश्रापपूर्वक नारदजीको दण्ड भगवत प्राप्ति गरायो। हेर्नुहोस्, साधुको साधु ते होइन कारज हानि, महापुरुषहरूबाट कहिले पनि नोक्सान हुँदैन। उनको एक ठ्याम पिटाई, एक गाली पनि पाप नाश गर्नेवाला र कुनै विपत्तिबाट बचाउनेवाला हुन्छ। कुनै एक सन्त थिए, राजा उनका बडा अनन्य भक्त। त भावुकमा एक दिन भावपूर्ण भयो र मेरो राजपाट सम्पत्ति राज्य सबै हजुरको हो गुरुदेव, हजुरकै चरणमा अर्पित भन्न पुगेछ। राजाले फट, सन्तले फट त्यस वचनलाई समातेर अनि वचन दिस त पुरा गर, सिंहासनमा राजाभिषेक राजाले सन्तलाई गरिदियो। राजाले सन्तलाई गुरुदेवलाई सिंहासनमा राखेर राज्याभिषेक गरिदिने बित्तिकै उस राज सिंहासनमा बसेका सन्तले तुरुन्त आदेश गरे, सिपाहीलाई बोलाएर यस राजालाई पाता कसेर कालकोठरीमा डाल्दो। सब काना खुसी गर्ने लगे, हेर कस्तो कपटी गुरु रहेछ, यत्रो राज्य नै दियो, त्यो चेलालाई कमसेकम सम्मान गर्नको बजाय कालकोठरीमा डालिदियो। राजाको मनमा पनि खिन्नता भयो, किन गुरुदेवले यस्तो गर्नुभएको होला, मैले के अपराध गरेँ। अलिखेरमा विशाल युद्ध भयो। राजाको ग्रह कमजोर थियो, यदि उसलाई कालकोठरीमा पहिले नडालिदिएको भए ऊ मारिने थियो युद्धमा। सन्तको युक्तिले शत्रुको भय टलो, राजालाई कालकोठरीमा डालिदिइसके साधुले भन्ने भएपछि अर्को राजासँग सम्झौता गरे, ऊ त्यत्तिकै फर्केर गयो। जब विघ्न टल्यो त सन्तले फेरि उस राजालाई कालकोठरीबाट निकाले, गद्दीमा राखेर बाबु तेरो राज्य अब तैँ गर। छक्क पर्यो राजा, दरबार लाग्यो, दरबारमा यो जिज्ञासा उनले राखे। तब सन्तले भन्नुभयो कि तेरो राज्य तँबाट छिनिसकेको थियो, त्यसकारणले मैले छिनेर प्रसाद रूपमा तँलाई दिएँ। त साधु ते होइन कारज हानि, यही सन हठी करिहौँ पहिचानी, साधु ते होइन कारज हानि। त भगवान भन्नुहुन्छ भक्ति भगवानको चरणमा अनन्यतालाई भनिन्छ। मोर दास काई नर आशा, करे तो कहौ कहाँ विश्वास, बहुत कहौँ का कथा बढाई, यही आचरण अवश्य मै भाइ। भगवान कुन आचरणको वशमा हुन्छन्? प्रीति सदा सज्जन संसर्गा, प्रीति सदा
सज्जन संसर्गा
संसर्गा, तृण सम विषय स्वर्ग अपवर्ग, तृण सम
तृण सम विषय स्वर्ग अपवर्ग।
स्वर्ग अपवर्ग। यहाँ नारदजी भन्नुहुन्छ कि यस्ता सन्त जब प्राप्त हुन्छन्, तस्मिन् तज्जने भेदभावात, भक्त भगवान, भगवान र भक्तमा कुनै भेद हुँदैन। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक, तिनके पद बन्दन किए नासै विघ्न अनेक। भगवान र भक्तमा अलिकति पनि भेद नगरिकन भक्तको उपासना गर्नेवाला व्यक्ति भगवानको उस परम भक्तिको प्राप्त गर्न सक्छ। यसलाई ठोकुवा गर्दै नारदजी आगे भन्नुहुन्छ, तदेव साध्यताम, तदेव साध्यताम, तदेव साध्यताम। एकदम ठोकुवा गरेर भन्नुहुन्छ, अतएव उस महापुरुषको सङ्गत, उन महापुरुषको साधना नै भगवत प्राप्तिको, भगवानको भक्ति प्राप्तिको एकमात्र साधन हो। तदेव साध्यताम, तदेव साध्यताम, अरू कोही उपाय छैन। महापुरुषहरूको उपासना, विशेष गरेर नेपाली जनमानसले कान खोलेर सुन्नुहोस्। सन्त महात्माको चरण सानिध्य प्राप्त गर्नमा 12 बज्छ। भूत प्रेत देवी देवताको पूजा गर्न अगाडि सर्छन् अनि तर्क गर्छन् कि मान्छेले मान्छेको पूजा गर्ने हो, त्यो त निरङ्कुश हो, त्यो त शोषण गरेको, खुट्टामा ढोगाउँदो रहेछ हेर त्यो जोगीले त शोषण गर्दो रहेछ। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आचरण, हाम्रो संस्कार, विनम्रताको संस्कार, सदा आचरणलाई हामीले आफ्नो हृदयबाट आफ्नो गुरुलाई, आफ्नो पितालाई गरिने आदर, सद्भाव, सम्मान, त्यसलाई निरङ्कुशता भन्न पाइन्छ, त्यसलाई शोषक भन्न पाइन्छ। तर दुर्बुद्धि, कुसंस्कारी, दुराचारीलाई के लाग्छ र? बडौँको आदर गरेर बोल्नु उनलाई घोर आपत हुन्छ। अझ आजको मिडिया वर्गका मान्छे जो पत्रकारी क्षेत्रमा आफूलाई पत्रकार कहलेर हिँड्छन्, मैले बारम्बार पत्रकारी क्षेत्रका मान्छेहरूलाई सावधान गराउँछु, परनिन्दासम्म कोही दोस्रो ठुलो पाप छैन। र आजको पत्रकारिता क्षेत्रका मान्छेको एउटै मात्रै कार्य निन्दा। कहिल्यै राम्रो कार्य कहीँ भएको छ र त्यसको उदाहरण समाजलाई दिएर समाजमा पनि सकारात्मक वृत्ति ल्याउँ भन्ने उनमा छैन। कहाँ कमी पाऊँ यसको र कहाँ होच्याएर घोच्याएर अनि अपमानित गरौँ। कुनै समाजको मान्यजनप्रति आदरपूर्वक शब्द बोल्न सक्दैनन् यी, आदरपूर्वक शब्द लेख्न मिल्दैनन्, भन्छन् हाम्रा पत्रकारिताको धर्म होइन यो। वाह, आकाशबाट टप्केको तेरो पत्रकारिता। के सिक्ने समाजले? आउने कहाँबाट संस्कार? अलिकति कर्मठ पुरुष, नाम चलेको काम चलेको, समाजमा अलि इमान्दार व्यक्तित्व देख्नै हुँदैन, ब्ल्याकमेल गर्न पुगिहाल्छन्। चित्तमा चिन्तन गर्नु, यदि मेरो आवाज सुन्दै हुनुहुन्छ कसैले पनि भने तपाईँको निजी हितको लागि भन्दैछु। यो संस्कार संस्कार हुन्छ। संस्कारले मनुष्य देव कहलिन्छ, संस्कार बिना त्यो पशु हो। संस्कारात् द्विज उच्यते। व्यक्तिको संस्कार पतन भइसकेपछि उसको आत्मा पतन भयो। त्यो आफ्नो जीवनमा आफैको लागि पनि केही गर्न सक्दैन त्यो। त्यसकारण नारदजी भन्नुहुन्छ तदेव साध्यताम, तदेव साध्यताम, महापुरुषको उपासना गर, महापुरुषको उपासना गर, त्यही एकमात्र उपाय हो, यही एकमात्र उपाय हो। यही भगवान पनि भन्नुहुन्छ। के भन्नुहुन्छ नारदजी? अघिल्लो सूत्रमा भन्नुहुन्छ दुसङ्ग सर्व त्याज्यः। महापुरुषको सङ्गत गर्नलाई दुसङ्ग सदा त्याग्नुपर्छ। त त्यही यहाँ भगवान भन्नुहुन्छ, प्रीति सदा सज्जन संसर्गा, प्रीति सदा सज्जन संसर्गा, तृणसम विषय स्वर्ग अपवर्ग,
सदा सज्जन संसर्गा। तृण सम विषय स्वर्ग अपवर्गा।
तृणसम विषय प्रीति सदा सज्जन सत्संग संसर्ग।
प्रीति सदा सज्जन संसर्गा।
भगति पक्ष हठ नहीं सठताई, भगति पक्ष हठ
भगति पक्ष नहीं सठताई।
दुष्ट तर्क सब दूरी बहाई, दुष्ट तर्क सब।
दुष्ट तर्क सब दूर बहाई।
हमेसा सज्जनको सङ्गतमा हर प्रकारले हर किम्मत चुकाएर पनि तत्पर रहनुपर्छ। दुष्ट सङ्गतबाट सदैव सावधान, अत्यन्त सावधान हुनुपर्छ। यदि दुष्ट सङ्गतको फन्दामा परियो भने यो जीवन बर्बाद, सर्वनाश भयो, सब सकियो। दुसङ्गः सर्वथैव त्याज्यः। कुनै पनि परिस्थितिमा कुनै लोभ, कपट, केही लाभ, साना साना लाभ देखेर दुष्टसँग पनि हामी सङ्गत गर्न जान्छौँ। दुष्ट भनेर कसलाई भन्ने, यसको पनि विवेचन हुन जरुरी छ। त ध्यान दिनुस्, दुष्टको कई परिभाषा छ। पहिलो दुष्ट, मिलत एक दारुण दुख देही, बिछुडत एक प्राण हरलेही। एक भेट हुने बित्तिकै बडा भयानक दारुण दुःख दिन्छ, एउटा बिछुड्दा प्राण हरेर लिन्छ। भन्नुहोस् तपाईँहरू, कुन चाहिँ सन्त हो, सज्जन हो, कुन दुष्ट हो यसमा? भेट्ने बित्तिकै भयानक दारुण दुःख दिनेवाला सन्त हो कि प्राण हरेर लाने हत्यारा सन्त हो? या दुष्ट को हो? मिलत एक दारुण देखो देही, भेट हुने बित्तिकै भयानक दुःख दिन्छ ऊ। और दोस्रो, बिछुडत एक प्राण हरले, यसमा एउटा सन्त हुन्, एउटा दुष्ट हुन्। भन्नु कसलाई आउँछ? हात उठाओ। रुको, तिमीलाई सोधे होइन। आफ्नो बुद्धिले भन्नुहोस् त, भेट्दै दारुण दुःख दिनेवाला सन्त हो कि दुष्ट हो? अथवा बिछोड्दा प्राणै हरेर लाने हत्यारा सन्त हो कि दुष्ट हो? कुन हो सन्त? भेट्दै दारुण दुःख दिने चाहिँ सन्त, प्राण हरेर लाने हत्यारा चाहिँ दुष्ट। अच्छा, अरूको मतमा भन्नुहोस्, दिदीबहिनीहरू पनि भन्नुहोस्, आफ्नो बुद्धि लगाउनुहोस्। सन्त को हो र दुष्ट को हो? एउटा भेट्दै दारुण भयानक दुःख दिन्छ, एउटा बिछुड्दा प्राणै लिएर जान्छ। यिनमा सन्त को हो, दुष्ट को हो? हजुर, अलि जोडले भन्नु, हात उठाएर। हाँ, दुःख भेट्ने बित्तिकै दुःख दिने चाहिँ सन्त? वाह वाह वाह। अरे भाइ, वियोगमा प्राण हरेर लाने को हुन्छ? प्रेमी। हाँ, जो सज्जन, जो महान, जो प्रेमी हुन्छन्, उनको वियोग सहन गर्न कति गाह्रो हुन्छ। प्राण उनैको पछि जान्छ।
दुष्ट भेट्ने बित्तिकै दुःख दिन्छन्, सज्जन वियोगमा प्राण हरेर लान्छन्। अर्थात् उनको प्रेममा यसरी बाँधिसकेको हुन्छ चित्त कि उनको वियोग सहन गर्न प्राण हरण तुल्य हुन्छ। कुरो बुझ्यो कि बुझिएन? आमाहरूले बुझ्नुभयो कि नै? बुझेन? अरे तपाईको सबभन्दा प्रिय व्यक्ति वियोग हुँदा हुरुक्क भएर प्राणै त्यही पछि जान्छ कि जाँदैन? त यहाँ नारदजी भन्नुहुन्छ सब यत्नपूर्वक दुसङ्ग सर्वथैव त्याज्यः। यो दुसङ्ग भन्नाले अब भगवत मार्गमा आबद्ध भएकाहरूको प्रति सम्झाउँछु म। विषयी दुष्ट लोलुप कामी कपटी ती त भइ नै हाले। सज्जन र असज्जनको फरक के हुन्छ? बञ्चरोले चन्दनलाई काट्छ, चन्दनले के गरिदिन्छ त? आफूलाई काट्नेवाले उस बञ्चरोलाई आफ्नो सुगन्धले मगमग बसाइदिन्छ। आफूलाई घात गर्नेको पनि हित चाहनेवाला सन्तको स्वरूप हुन्छ। पर दुःख दुखी पर सुख सुखी, अरूको दुःखमा दुखी र अरूको सुखमा सुखी, यो सन्त वृत्ति हो। अरूको दुःखमा खुसी अरूको सुखमा दुखी, यो दुर्जन विषयको लक्षण हो। जेलस, डाहा, ईर्ष्या, मभन्दा अगाडि बढो, मभन्दा जान्ने भयो, मनमा यो प्राय मान्छेहरूलाई धेरै आउँछ। कहीँ पनि अखबार न्युज इत्यादिमा कहीँ देखियो फलाना व्यक्ति सम्मानित भयो, फलानी व्यक्ति पुरस्कृत भयो भन्ने मान्छेको मनमा आउने बित्तिकै गरिहाल्छन्। उनको मानव ठुलो ब्रह्मलुट भयो। त यो दुष्ट प्रवृत्ति हो। त यहाँ दुसङ्ग हामी भगवत मार्गको चर्चा गर्दैछौँ। भगवत मार्गको विरोधी व्यक्ति, वस्तु, स्थान, सामग्री, वस्त्र, भोजन, आभूषण भगवत मार्गमा बाधा पुर्याउने जति यी सबै दुसङ्ग हो। जुन भोजनले तपाईलाई भगवानको भक्तिमा बाधा पुर्याउँछ त्यो भोजन दुसङ्ग हो, त्यसलाई त्यागिदेऊ। जुन आभूषण वस्त्र आदिले तपाईलाई भगवत प्रीतिमा बाधा पुर्याउँछ त्यो वस्त्र आभूषण त्यागिदेऊ, त्यो दुसङ्ग हो। जो भोग भगवानलाई लाग्दैन, जो वस्तु भगवानलाई चढ्दैन, त्यो सब दुसङ्ग हो। यसरी क्रमशः एक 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 गिन्ती गर्दै जाऊ, स्मरण गर्दै जाऊ। जो कार्य भगवानलाई प्रिय छैन त्यो दुसङ्ग हो, त्यो कार्य छोडिदेऊ। जो स्थान भगवानको प्रिय छैन त्यो स्थान त्याग्देऊ। जुन जुन कार्य तपाईलाई भगवानको भक्तिमा बाधा आउनेछ त्यो सबै दुसङ्ग हो, त्यसको सङ्ग त्याग दिनु। कहाँसम्म भनेको छ शास्त्रमा? यतिसम्म भनेको छ कि बहुत बडा नामी पुरुष, सन्त साधु कहलिएका, एकदम ठुला सबले मानेका सन्त छन्, शास्त्रज्ञ छन् भने पनि यदि तपाईको आफ्नो इष्ट, आफ्नो गुरु भगवानको चरणमा प्रीतिमा बाधक बन्छन् भने ती सन्त पनि त्याज्य हुन्। अरूको त कुरै छोडिदिउँ, अरूको त कुरै छोडिदिउँ, अन्य चिजको त कुरै छोडिदिउँ। कोही साधु सन्त महात्मा जस्तो कि कुम्भ मेलामा हामी जान्छौँ, धेरै थरीका साधु सन्त महात्मा भेटिन्छन्, ठुल्ठुला सिद्धहरू पनि हुन्छन्, बडे बडे चमत्कार पनि देखाउँछन्। समाजमै पनि अनेक प्रकारका विद्वान, ज्ञानी, पण्डित, ध्यानी, योगी, तपस्वी भेटिन्छन्।
ओहो कति ठुलो सिद्ध, कति महान, कति ज्ञानी भनेर तिनलाई ढोग्न पुग्दा, तिनको सङ्गतमा पुग्दा यदि तपाईको आफ्नो आराध्य देव भगवानको चरणमा प्रीति घट्छ, तपाईको उपासनाको निन्दा हुन्छ, तपाईको इष्टदेवको गुरुदेवको निन्दा हुन्छ भने त्यो सिद्धको सङ्गत पनि हानिकारक छ, त्यो परेबाट त्याग्नुपर्छ। शास्त्र भन्दैमा, सनातनी शास्त्र वेदव्यासजीले लेखेको भन्दैमा सबै शास्त्र साधकले पठनीय छैन। शास्त्रको पनि वर्ग छन्, योग शास्त्र, भक्ति शास्त्र, कर्मकाण्डीय शास्त्र, ज्ञान शास्त्र, यसमा पनि फेरि वर्ग छन्। वैष्णवी शास्त्र, शैव शास्त्र, कौल शास्त्र, शास्त्र पनि यसमा अलग अलग छन्। सात्विक शास्त्र, राजसी शास्त्र, तामसी शास्त्र। शास्त्र हो, राइटर वेदव्यासजी नै हुनुहुन्छ, तर तामसिक छ। तपाईको उपासना सात्विक छ भने त्यो शास्त्र दुसङ्ग हो। त्यो साधु, त्यो पण्डित, त्यो विद्वान, त्यो शास्त्र दुसङ्ग हो, जसको सङ्गत गर्नाले तपाईको आराध्य देव भगवानको चरणारविन्दमा प्रीति घट्छ। आफ्नो गुरु र आफ्नो इष्टमा प्रीति घट्ने कसैको पनि सङ्गत, साधु, सन्त, देवी, देवता, शास्त्र, तीर्थ, व्रत, यी सब दुसङ्ग हुन्। अरू त कुरै छोडिदिउँ, कुरो बुझ्नुभयो कि भएन? उदाहरण छ यहाँ, माता भगवानको भजनमा बाधक भइन्, भरतजीले त्याग दिनुभयो। पतिहरू भजनमा बाधक भए, गोपिनीहरूले त्याग दिए। गुरु भजनमा बाधक भयो भगवत प्राप्तिमा, बलिले त्याग दिए। बन्धु भजनमा बाधक भयो त विभीषणजीले त्याग दिए। उदाहरण छन्। अति प्रिय छ र पनि यदि भगवत भक्तिमा त्यो अकारक छ भने भक्तिमा अकारक तत्त्व, पदार्थ, व्यक्ति, शास्त्र यी सबै दुस्सङ्ग हो। सर्वथैव त्याज्य, यो सदा त्याग्नुपर्छ। दुस्सङ्ग बडा भयङ्कर हुन्छ साहब। दुसङ्गतबाट जो पतन हुन्छ त्यो कहिल्यै पूर्ति भरपाई गर्न सकिँदैन त्यसको। बरु भल बास नरक करताता, बरु भल बास नरक करताता, दुष्ट संग जनी देई विधाता, दुष्ट संग जनी देई विधाता।
नरक करता, दुष्ट संग देहि विधाता।
बरु नरकको वास उत्तम छ, किनकि नरकको वास किन उत्तम? त्यहाँ त कमसेकम भएका प्रारब्ध कटाउने काम हुन्छ। तर दुष्टको सङ्गतबाट त हाम्रो मन, बुद्धि, चित्त सबै कलुषित हुन्छ। दुष्टको सङ्गतबाट प्रत्येक क्षण बुद्धिमा कुवृत्ति उत्पन्न हुन्छ, कुभाव उत्पन्न हुन्छ, कुसंस्कार उत्पन्न हुन्छ। झन् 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 स्थिति पेचिदा बन्दै जान्छ, कहिल्यै नसुल्झिने यस्तो भयानक स्थिति आउँछ। त्यसकारणले सब प्रकारले दुष्ट सङ्गत त्याग दिनुपर्छ। कुसङ्गलाई यति घोर कठोर प्रतिबन्ध किन? यहाँ यो कुरा मैले जोरदारै भन्नुपर्छ तपाईहरुलाई। सामने देखिएको कुसंस्कारी दुष्ट त फेरि पनि चिनिहाल्नुहुन्छ तपाईँ, तिनबाट त फेरि पनि बचिहाल्नुहुन्छ, त्यागिहाल्नुहुन्छ। तर जो राम्रा भनाउँदा, ठुला बनाउँदा, महान बनाउँदा को सङ्गतबाट जो आफ्नो इष्टदेवको प्रति आस्था निष्ठा कमी हुन्छ, त्यसबाट बस्न गाह्रो छ। अझ नेपाली समाज त जहाँ नामी दामी सुन त्यहीँ गयो चेला बनिहाल्यो, गुरु फेरेको फेरै हिँड्छन्, सोचेर सम्झेर गुरु बनाउँदा पनि बनाउँदैनन्, अनि आफ्नो मनको अनुकूल जस्तो भएन गुरु फेरिहाल्छन्, नामी दामी देख्ने बित्तिकै गुटुटुटुटु प्राण दिएर पुगिहाल्छन्। यसको मतलब सन्त सेवा नगर, अन्य सन्तलाई मान नगर भनेको होइन। हाम्रो यहाँ आचरण कस्तो छ भने सब सन्त भगवानको स्वरूप, उनको सेवा आदर सत्कार पूजा गर्नु यो हाम्रो कर्तव्य हो, गर्नुपर्छ। तर उपदेश मार्गदर्शन केवल आफ्नो गुरुदेवको मात्रै हुन्छ। यदि ती सन्त तपाईलाई तपाईको गुरुदेव र तपाईको इष्टदेवमा प्रीति बढाउनेवाला छन् भने जमेर तिनको सङ्गत गर्नु, तर किञ्चित मात्र पनि उन सन्तको सङ्गतबाट आफ्नो इष्ट र गुरुमा न्यून भाव आयो, शङ्का उत्पन्न भयो, यो साधनाले मलाई परमधाम पुर्याउला नपुर्याउला, यस्तो आइसक्यो भनेदेखि त्यो भयानक दुस्सङ्ग हो। धेरै मान्छेहरू त्यस्ता सङ्गतबाट बिग्रेको देखेका छौँ हामीले। पशुपतिनाथमा अतिरुद्री यज्ञ गरियो। पशुपतिनाथ त त्यहाँ वैदिकी, तान्त्रिकी, कौली तीनौँ प्रकारको उपासक छन्। भूत प्रेत देवी देवता मसान घाट सबै त्यहीँ छ। भगवान आशुतोष त हुन्, उनको त जमातै छ भूत प्रेत मसानको। त त्यहाँ यज्ञ लगाइरहँदा त्यहाँ भएका सबैलाई यज्ञ भनेपछि ठुलो हुन्छ, सबको भाग दिनुपर्छ, सबको भाग लाउने काम भयो। दुई चारवटा चेला यसो हेरिरहेको थिए नजिकबाट, तान्त्रिकलाई पनि, अघोरीलाई पनि, मान्त्रिकलाई पनि, यान्त्रिकलाई पनि, कौलीलाई पनि, उता शक्तिपीठमा पनि, उता भैरवपीठमा पनि, उता मसानपीठमा पनि, सबै ठाउँ गुरुजीले भाग लगाइदिनु भयो। यसो हेरिरहे। अब सङ्गत गर्न पुगे पशुपतिका पुजारीका हुन्, पशुपतिको पुजारी भरे डिनरमा बस्दा त सबै कुरा भेष साधुका, तर ओहो यत्रो ठुलो पशुपतिका पुजारी, गुहेश्वरीका पुजारी, सबले उनको दर्शन गर्दा पशुपतिकै दर्शन जस्तो मान्छन्। हाम्रा गुरुदेवले पनि यहाँ यज्ञ गर्दा त सबलाई भाग दिएका थिए, एउटा आधार तो बनाए, यिनलाई पनि पुजेका थिए, अनि र पनि यी पुजारी र पनि भक्त, त हामी चाहिँ किन खानाबाट वञ्चित? बुद्धि आयो कहाँ हेर्नुहोस् है। अब ल ठुला सिद्ध नवरात्रिमा मजाले बलि दिएर दुई हातलाई लखाओ। दशौं वर्षदेखि भक्षा भक्ष परित्याग गरेर भगवानको मार्गमा लागेका व्यक्ति पनि सङ्गत कुसङ्गतको कारणले गर्दा भ्रम के आयो बुद्धिमा कि यति ठुलो मठको मठाधीश, यति ठुला पदाधीश, आफू कुन मार्गी हौँ हामी, कुन उपासना पन्थ हो, उपासनाको आचरण इष्ट आचरण के हो त्यो बुझेन त्यसले। त्यसले के बुझ्यो त, यो पनि त सनातनी हो, यो पनि त सन्त हो, यो पनि त विद्वान हो, जब यसले गर्दा हुन्छ भने मैले किन नहुने, मलाई चाहिँ किन वञ्चित राखेको, मलाई चाहिँ किन ठगेको, विपरीत बुद्धि आइगयो। तमाम नेपाली भक्तहरू यस्ता छन्, किनकि जोगीहरू सर्वभक्षी पनि हुन्छन्, अघोरी सघोरी सब मुर्दै उठाएर खान्छन्, ती पनि साधु नै कहलिन्छन्। तिनका सङ्गतमा बसेर आफ्नो पथ त्याग्छौ भनेदेखि त यो कुसङ्गत हो। त्यसकारणले एकदम कठोरतापूर्वक नारदजीले यहाँ के भन्नुहुन्छ, काम क्रोध मोह स्मृति भ्रंश बुद्धिनाश सर्वनाश कारणत्वात्। सर्वनाशको कारण भन्छ। भगवानले गीतामा यसलाई भन्नुभएको छ बडो गम्भीरतापूर्वक। ध्यायतो विषयान् पुंसः, भगवानको वाणी, ध्यायतो विषयान् पुंस संगस्ते उपजायते, संगात संजायते काम, कामात् क्रोधो विजायते।
क्रोधात् भवति सन्मोह, सन्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। बढी जोड दिएर भगवानले बडा ही गम्भीरतापूर्वक यस प्रसङ्गलाई उठाउनु भएको छ। विषयको ध्यान, विषयको चिन्तन, विषयको संसर्ग यो बडा घातक हुन्छ। विषयको ध्यान गर्ने बित्तिकै मनमा विषय उत्पन्न हुन्छ, विषयको स्मरण गर्ने बित्तिकै मनमा विषय उत्पन्न हुन्छ, विषयको चर्चा गर्ने बित्तिकै मनमा विषय उत्पन्न हुन्छ, जसले गर्दा आउँछ कुबुद्धि। अनि के आउँछ मनमा भने बोल्दै के बिग्रिन्छ र? बुद्धिमा के आउँछ? सामाजिकत्व आउँछ। बुद्धिमा के आउँछ? समत्व, सामाजिकत्व, समभाववृत्तिवाला हुँ म त, बोल्दै के बिग्रिन्छ र? बोलु न तोसँग। अब बोल्दै गएपछि भित्र बढ्न थाल्छ, पाप अङ्कुरित हुन्छ। बोलेकै त हो नि, के भयो र? अब छुँदा के हुन्छ र? छोक त हो नि। अब बोलेपछि छुने वृत्ति आउँछ। छुँदा पो के हुन्छ र? सुँग्दा के भयो र? सुँगेको त हो नि, सुँग्ने वृत्ति आउँछ। अब त्यो द्विगुना, तिगुना, चौगुना यस प्रकारले बढ्दै जान्छ। अब मनमा उन विषयको चिन्तन हुन थाल्छ। बोल्दै के भएर बोल्यो, घर फर्केर पुग्यो, अब दिमागमा त्यही घुमो, हेऱ्यो, हेर्दा पो के भएर हेर्दा सबले देख्ने त हो नि, सबले हेरिराखेकै त छन् नि। तर्क हामी सजिलै दिन्छौँ। बाटोमा कोही जाँदैछ, अर्ध वस्त्र छोटा वस्त्र लगाएको छ, निहारेर हेऱ्यो, हेर्दा के हुन्छ र? सार्वजनिक हिँडिराखेको छ, हेऱ्यो के भयो र? हेरिरह्यो। अब गयो एकान्तमा बस्यो, अब चिन्तन त्यही आँखामा घुम्न थाल्यो। अब बोल्दा के हुन्छ र? बोल्ने इच्छा प्रकट भयो, बोल्यो। छुँदा के हुन्छ र? छुने इच्छा प्रकट भयो, छोयो। बस कामना एकपछि अर्को उत्पन्न हुन थाल्यो। अब विषयको ध्यानले मनमा विषय उपज्यो, अनि उसको सङ्गत गर्ने भाव बिस्तारो बिस्तारो आयो, सङ्गत गर्यो। सङ्गत गर्दा त्यो वस्तु त आफ्नो अनुकूल छैन। हेर्नुहोस्, कामना उठ्यो, तर कामना उठ्दैमा त्यो वस्तु आफ्नो अनुकूल भएर हाजिर हुँदैन। नभएपछि त्यसलाई प्राप्त गर्ने कुवृत्ति उत्पन्न भयो। अब उहाँ कुकर्म गर्न थाल्छ उसलाई प्राप्त गर्न। यति गर्दा पनि जब त्यो प्राप्त हुँदैन, अब मति भ्रम भयो, उसको बुद्धि क्रोधले युक्त हुने बित्तिकै उसको मति भ्रम हुन्छ। मति भ्रम भयो, स्मृति नाश, कि म के गर्दैछु, म को हुँ, म कहाँबाट आएको, मेरो कर्तव्य के, मेरो भेष के, मेरो संस्कार के, यी सब बिर्सिन्छ। अनि स्मृति भ्रंशात बुद्धिनाश हो, बुद्धिको नाश भइहाल्छ। अनि बुद्धि नाश हुने बित्तिकै बुद्धिनाशात प्रणश्यति, उसको सर्वनाश भइहाल्छ। हेर्नुहोस्, त्यसकारणले कुसङ्ग आदि कामादि दोषको, कुसङ्गी व्यक्तिको, विषयी व्यक्तिको विषयी चर्चा, कुसङ्गको चर्चा, दृश्य सबभन्दा खतरनाक आजको कुसङ्ग तपाईँको के हो? हातमा लिएर हिँड्ने जतिखेर यो मोबाइल, एउटा स्लाइड खिचो, अर्को स्लाइड खिचो, त्यहाँ त लाइनले गुगलले त अहिले के गरिदिन्छ, तपाईँले एकपल्ट केही दृश्य हेर्नुभयो, यसले मन पराएछ भन्छ र गुटुटुटु त्यहीसँग मिल्दाजुल्दा ल्याएर ढेर लगाइदिन्छ। अनि हेर्दै गयो हेर्दै गयो, मनमा विचार उठ्दै जान्छ, मनमा वासना उठ्दै जान्छ, चित्तवृत्ति भ्रमित हुँदै जान्छ। परिणाम अब बुद्धिनाश हुन्छ, त्यो सर्वनाश हुन्छ। त्यसकारणले नारदजी बहुत सावधानपूर्वक भन्नुहुन्छ कि सर्वथा कुसङ्ग चाहिँ त्याग है, अन्यथा महापुरुषको सङ्गत, महापुरुषको सान्निध्यता पाइँदैन। तो हे सज्जन हो, सावधान, धर्म मार्गमा लाग्दैमा धार्मिक हुँदैन, भगवत प्राप्त हुँदैन। उपासना मार्गमा जुट्नुपर्छ। उपासना योग्य आचार्यबाट प्राप्त हुन्छ र आचार्यले दिएको आचरणमा भोजन, वासन, शील, स्वभाव त्यो सदा आचरणयुक्त बनाएर हामीले भगवानको भक्तिमा एकजुट हुनुपर्छ। र यो जो सिद्ध मार्ग हो, यहाँ यी सब कुरा सहज पालन हुँदैन। तब यो कृपा मार्गबाट जब शक्तिपातद्वारा शक्ति जागृत हुन्छ, त्यो व्यक्तिमा क्रमशः भित्रबाट नै यी कुवृत्ति कुबुद्धिहरू नष्ट हुन थाल्छन्। सँगसँगै बाहिरबाट हामीले त्यो सावधान र साधनाको यो मर्मलाई पनि पछ्याउन अपनाउनु जरुरी हुन्छ। यसको थप तर्क नारदजीले अरू विशेष रूपले बताउनु भएको छ। हामी प्रातः सत्सङ्गमा श्रवण गर्नेछौँ।